उनकै पार्टीका सदस्यले श्रीमती हत्या गर्नु र उनी पूर्णतः गृहमन्त्रीमा आउनुपर्छ भन्ने चर्चा एकैचोटि बजारमा आएको छ। के सुदन गुरुङ साँच्चीकै उपयुक्त पात्र हो बालेन सरकारको लागि?
होइन, उपयुक्त पात्र बालेन सरकारको लागि नभइकन राष्ट्रकै लागि हो नि। बालेन सरकार त एउटा राष्ट्रकै सरकार हो नि। आम नेपाली जनताले खोजे भन्दा बढी चाहेको जस्तो गर्न सक्ने, जे भन्यो त्यो गोली र गोली बराबर भएको अहिले गृहमन्त्री हामीले पहिलोचोटि नै देखाएको हौँ नि। अनि यस्तो जुझारु मान्छे नचाहिएर को चाहिन्छ त सबलाई? अर्को कुरा के पनि म तपाईँलाई आग्रह गर्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भन्ने कुरामा पट्टि लगेर त्यो नेपाली बुरो सुरो त्यो एउटा दानवमा त्यता नजोडौँ। होइन, किन नजोडौँ भन्दाखेरि हो होइन यताउता त्यो अन्य कुरा किन गर्नु? राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ता रहेछन् भने त उठ्नु हुनै नसक्ने सजाय त्यसलाई हुन्छ। अहिलेको हिसाब त राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो मोडमा चलेको छ, त्यो स्पिडमा चलेको छ, त्यो गरेर जनतालाई देखाएको छ। हाम्रो पार्टीको भनेर हिजोको जस्तो झोले झोले गुणगान बोलीको तपाईँको जे गरे पनि सपोर्ट गर्ने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। त्यो त पीडितहरूलाई मलमपट्टि लाउने र छिटोभन्दा छिटो के रहेछ एकुरेट छानबिन गर्नुहोस् भन्नु गएको हो।
सुदन गुरुङको यति धेरै चर्चा गर्नुभयो, अहिलेसम्म सुदन गुरुङ जतिको गृहमन्त्री देखेको छैन भन्नुभयो। उसो त यसभन्दा अगाडि सभापति रवि लामिछाने पनि त गृहमन्त्रीको लागि त व्यापक नाम र चर्चा भएको व्यक्ति होइन। के सुदन गुरुङले रवि लामिछानेलाई पछि पार्दै अग्रस्थान हासिल गर्न सफल भएको गृहमन्त्रीको कुर्सीमा?
त्यस्तो चाहिँ भन्नु खोजे होइन। अग्रस्थानमा त रवि लामिछाने नै हो, किनभने उहाँले सिकाएकै र उहाँकै नेतृत्वमा फेरि उहाँ एउटा उमेरले भाइ भए पनि पार्टीमा पनि अलिकति उसको नाताले पनि एउटा उहाँले नै उहाँको सकल गरेको हो। उहाँले गर्दाखेरि के भयो भन्दाखेरि अब उहाँ त अहिले त्यागीमा जानुभयो। हेर्नुहोस्, नत्र भने तपाईँको अर्को कुरा पनि तपाईँको रवि लामिछानेज्यूको तपाईँले खोल्नुभयो। रवि लामिछानेज्यूले यो नेपालमा पहिलोचोटि बोल्ने बहादुर, साहसी बहादुर रवि लामिछाने हो कि बाह्र भाइ मिडिया, योभन्दा पहिला कहिले बोलेको थिएन। यही मिडियाले हो तपाईँको राजपरिवारदेखि लिएर राष्ट्रका अन्तर्राष्ट्रदेखि लिएर सब गरी खानीको भस्मा भुट बनाउने मिडिया हो। त्यो मिडिया भनेको को भन्दा बाह्र भाइ हो भनेर बोल्ने बहादुर महापुरुष नै रवि लामिछाने हो। उहाँले नै हो नि यो पछि एउटा फाइल खोले, त्यही फाइल खोल्नाले होइन तपाईँको यहाँ फेरि दही चिउरा खान गएर फेरि अर्कोलाई प्रधानमन्त्री बनाएको। किन बनाएको भन्दा भ्रष्टाचारमा जोगाइदिनु पर्यो। भुटानी शरणार्थी काण्डदेखि लिएर सबै कुरो आयो होइन। त्यस्तो भएको हुनाले पहिलो एउटा बाटो यसरी चल्नुपर्छ है, यो किसिमले जानुपर्छ, युवाको तेज भनेको यो हो, गोली र गोली एउटै हुनुपर्छ भन्ने बाटो देखाउने रवि लामिछाने हो। त्यसकै बाटोमा फलो गरेर जाँदा त्योभन्दा नि डेढीमा चाहिँ अहिले सुदन गुरुङ गृहमन्त्री चाहिँ अहिलेको हुनुहुन्छ।
अब रवि लामिछानेलाई यसरी बहादुरी, सुदन गुरुङलाई यसरी बहादुरी मान्दै गर्दा रवि लामिछाने फाइल खोल्दा पछारिए, सुदन गुरुङ एउटा बालाई लगेर अस्पताल भर्ना गर्दा पछारिए, कुन हिसाबले बहादुरी दुवैजना?
अब दुवैजना बहादुरी त कर्मले बहादुरी, कर्ताले बहादुरी, जासुस तपाईँको कसैलाई गरी खान नदिने होइन, आफ्नो एउटा फेभरको बनाएर तपाईँको आफ्नो अनुकूलको संविधान बनाएर दुई तिहाई नआएसम्म कसैले केही गर्न नसक्ने संविधान बनाउनु भने देशको घातक होइन। बहुमत आएर जनताले चाहे, एउटा प्रतिनिधि सदस्यले चाहे जुनै समय संविधान संशोधन गर्नुपर्छ भनेर राख्न पर्ने था, दुई तिहाईको राखेको सबै टाकटुक पार्ने, पाटपिट पार्ने, एक तिन चार दल मिलिजुली खाने, बहुमत र दुई तिहाई कसैको नआउने, अनि हाम्रै रामराज्य चल्ने हो, हामीले नै खाने हो बनाएर राखेको उहाँहरूले हो। त्यस्तै कारणले गर्दाखेरि अहिले त्यो उहाँहरूलाई पनि ल्याउनको लागि पहिला त्याग देखाएको हो यो। किन त्याग देखाएको हो भने नत्र सानो कुरा आउने कत्रो कत्रो आरोप प्रत्यारोप भ्रष्टाचार लागेका मान्छे त सकिया गर भनिदिएको छ पार्टीको नाताले होइन। उहाँले त भन्न सक्नुहुन्थ्यो नि, उहाँले किन त्यो गर्नु पर्ने? म निष्ठावान कर्म चोखो एउटा नितान्त जनतामा एउटा छल कपट भएको व्यक्ति हो भनेर देखाउनको लागि उहाँले राजीनामा गर्नुभयो। उहाँको कुनै पनि हिसाब छानबिन केही पनि नदेखेर क्लिन चिट पाएको हुनाले उहाँ स्वयं आउने पनि हो, फेरि उहाँले गरेर देखाउने काम तपाईँ हामी सबैले देख्नु पनि बाँकी छ, गर्नु पनि बाँकी छ। उहाँहरू जस्तै मान्छे नआए त यो देशको अस्तित्व जोगाइदिने को थियो र हिजोको दिनमा भन्नुहोस् त? उहाँहरू आएर भएको हो, हामीले पनि हाम्रो नेपाल फेरि भन्न पाएको अवस्था हो। अब राम्रो राम्रो कुरो बोलेको ठाउँमा चाहिँ म त हेर्नुहोस् 40 वर्षको राजनीतिक मैले देखेको छु, अनुभव पनि छ। जसले जे भने पनि एकुरेट र सत्य यथार्थ नभएको कुरा चाहिँ म पत्याउन्न। उहाँहरूले जति पनि नाटक गर्न सक्नुहुन्छ त्यो नाटकमा पनि अब उहाँले पनि एक फेर हेरौँ न त, मलाई पनि केही लागेको कुरो सफाइ लिउँ भनेर मात्र गरेको हो। अब पटक पटक यस्तै कुरोहरू चाहिँ अब अरूले पनि भोग्नुपर्छ भन्ने भनाइ हो।
अब निर्मम तरिकाले अगाडि बढिरहेको यो सरकार जनताले चुपचाप घन्टी छाप भनेर दिएको मतको कदर गर्ने सम्भावना कतिको छ? के बालेन शाहले फेसबुकमा ढुक्क हुनुहोस् भन्दैमा वातावरण ढुक्क हुने अवस्था छ अहिले?
छ।
सबैजना ढुक्क हुनुपर्ने छ। हिजो देश दुरै यो सबै अन्याय अत्याचार गरे मान्छे ढुक्क भएर बसे हुन्छ, किनभने अकुत र कुकर्मको पनि सम्पत्ति फिर्ता हुने भयो भनेर। अरूले चाहिँ के भने राम्रा राम्रा काम र बोलेका काम नदेखेर नसोचेका काम हुने भयो भनेर ढुक्क हुने हो। उहाँले धेरै नबोल्ने, कर्म बढी गर्ने, धेरै गफ गर्ने, त्यो कराएर हिँड्नेको पनि धेरै अर्थ हुँदैन। उहाँ कर्म गरेर काम गरेर देखाउने मान्छेले बोल्नु किन पर्यो होइन? उहाँलाई त्यो अरू अरू तपाईँको भनिरहनु भन्दा आफ्नो स्टासनमा चारवटा लागेको कुरा प्रष्ट पार्यविष्ट भयो, जताततै पुग्यो। सामाजिक सञ्जालले त्यो हुन सक्ने अब अहिले व्यवस्था भएको छ। त्यो कारणले उहाँले बोल्नुभन्दा स्ट्याटस लेख्नुको कारण त्यो हो। उहाँले जति बोल्नुहुन्छ बोलेको भन्दा नि बढी आम नेपाली जनताले देख्न पाइन्छ भन्ने आशा सबले बोकेको छ। अब सबै नेपाली जनताको आश भोकै बास भए त भगवान जानुन्, नत्र अहिलेसम्मलाई चाहिँ आश चाहिँ भोकै बास हुँदैन। हामीले हालेको चुपचाप भ्रष्टाचारी चुपचाप घन्टीमा छाप भनेर हाले भोट चाहिँ अब खेर जाँदैन।
तर ढुक्क हुनुहोस् भनेको लगभग 3 दिनपछि सुकुम्बासी बस्तीबाट उठाएर लगेका सुकुम्बासी भनेका एकजना व्यक्तिको मृत्यु भएको छ। यो त्यति धेरै चर्चाको विषय बनेन, बरु बालेन्द्र शाहले लेखेको स्ट्याटस त्यति धेरै चर्चा भयो। ज्यानभन्दा ठुलो स्ट्याटस हो?
होइन, ज्यानभन्दा ठुलो स्ट्याटस होइन नि। स्ट्याटस भनेको तपाईँको त कुरा त के छ भने अब जतिसुकै पत्रकारितादेखि लिएर स्ट्याटसदेखि लिएर सामाजिक सञ्जाललाई पनि त ठुलो हो नि। ज्यान भनेको त निमित्त आयो भने त म अहिले बोल्दैछु, अहिले एकैछिनमा म मर्न पनि सक्छु। तपाईँको कालको कुरो कसलाई थाहा छ भनेको एउटा के भने कालले मर्छ जिउराले दोष लाउने, अब निमित्त आयो मान्छे मरेर गयो, भोलि गएर अस्ति त्यो एक्सिडेन्ट पऱ्यो, मोटरसाइकल एक्सिडेन्ट पऱ्यो, कोही मऱ्यो भए बालेनले माऱ्यो भन्ने यो नचाहिँदो कुरा नगर्नुहोस्। सुकुम्बासी पनि काल आउँछ, हुकुमबासीलाई नै आउँछ, मन्त्रीलाई, प्रधानमन्त्री जो कोहीलाई आउँछ, तर कालले मरेको मान्छेलाई त्यहाँ लगेर बालेन सारा सुकुम्बासीमा जोड्ने काम गर्नु हुँदैन। काल नआए त कोही पनि मर्दैन, ढुङ्गा पछाडि पनि मर्दैन। निमित्त आएर मरे मान्छेलाई अहिले दोष लाउने भने यो त उही मैले पहिला पनि मिडियामा भनेको छु, भूत पिचास बौसी डङ्किनी जे जे उचालेर हुन्छ, जे जे जगाएर भयो नि नयाँ शक्ति र युवाहरूलाई गरेर खाना पुरानो शक्तिले दिँदैन भनेर मैले पटक पटक भनेको हो। अहिले त्यही कुराको भाष्य मात्र हो यो, अन्य कुरा केही पनि होइन।
अब बालेन्द्र शाहले चाहिँ ठ्याक्कै तपाईँले त हिजो राजादेखि यो अहिलेको राजनीतिक जुन जुन तन्त्र आए पनि सबै हेर्नुभयो, बालेन्द्र शाहप्रति तपाईँ जस्ता बाहरूको ठुलो आश जाग्नुको कारण के हो?
होइन, हामीलाई ठुलो आश जाग्नु, उहाँले एउटा महानगरको एउटा तपाईँ मेयरदेखि यत्रो तपाईँको त्यो हेर्नुहोस्, म हिजो तपाईँको हिँड्दा असन इन्द्र चोकमा ठेला ठेलले त्यो भएको लाको जुत्तै फाट्ला जस्तो हुन्थ्यो। अहिले त्यो असन इन्द्र चोकमा म बाइक लिएर फुर्र हिँड्न पाउँछु। हेर्नुहोस्, यस्तो एउटा हराभरा लहरा र बेरा तार कुन चाहिँ पोल धरेर अहिले मर्छ कि कुन चाहिँ गरिब गाउँको आएर मर्छ कि जस्तो थियो, त्यो सबै हराभरा सुन्दर शान्त काठमाडौँ बनाएको उहाँले देखेर, उहाँको साहस देखेर तपाईँको सिंहदरबार लानुहोस् मेरो काठमाडौँमा राख्न दिन्न भन्नुभयो उहाँले। सरकारलाई च्यालेन्ज गर्न सक्नुभयो, किन भन्दाखेरि जायज कुराको लागि फेरि च्यालेन्ज गरेको कुरो ठुलो होइन, जायज र सत्य यथार्थको लागि उहाँले बोल्नुभयो। त्यही कारणले पनि आम जनताले किनभने बालेनले जे बोले त्यो गर्छ। हेर्नुहोस्, त्यो भएको हुनाले किनभने बालेन्द्र शाहमा अहिले सबैभन्दा ठुलो विश्वास आम नेपाली जनता, राष्ट्र अन्तर्राष्ट्रको पनि त्यही छ। विदेशमा बस्ने युवाहरूले पनि उहाँलाई नै साथ दिएको छ र उहाँले पनि गर्न लागेको कुरो हेर्नुहोस् न, अस्ति तपाईँ एउटा चाकरी दर्शाउने सचिवले त्यत्रो कारवाही भयो। अब कुनै पनि अब दुई तिनजना मन्त्री उहाँको अहिले किन भन्दाखेरि अलिकति काम गर्न नसक्यो, ढिला सुस्ती, अलिकति अनुभव नभएको कारणले अब अनुभवी मान्छे मन्त्रीमा लाँदै हुनुहुन्छ। यस्तो यस्तो आफ्नै पार्टीको भयो नि, जसको पार्टीको भयो नि, राम्रो जनताको लागि एउटा चुस्त दुस्त सेवा, भ्रष्टाचार अन्याय अत्याचार तस्करी भ्रष्टाचारीको अन्त्यको लागि होइन, सारा सम्पत्ति शुद्धिकरण गरेर तपाईँको सात पुस्तालाई जोडेका सम्पत्ति फिर्ता ल्याउने एउटा महाबहादुर, एउटा महामानवले गर्न लागेको काममा खुसी को हुँदैन। त्यसै कारणले पनि हामीले चाहिँ बालेन्द्र शाहसँग खुसी छौँ। बालेन्द्र शाहले पनि ढाँचा बिगारेर हामीले गरेका आश भोकै बास भएर आम जनतालाई पनि एउटा चित्त बुझ्दो तरिका भएन भने बालेन्द्र शाहको विषयमा फेरि तपाईँ हामी नै बोलाएर पनि फेरि हामी नराम्रो कामको विरोध पनि गर्छौँ, सपोर्ट मात्रै होइन।
अहिले जसरी तपाईँले भन्नुभयो नि अब हामी भोलि विरोध पनि गर्न तयारी अवस्थामा छौँ भन्दै गर्दाखेरि कतिपयले भन्न थालेका छन् अब बालेन्द्र शाहले बाटो बिगार्यो भने अघिल्लोले त हेलिकप्टर चढे, अबकोले त हेलिकप्टर चढ्न त होइन हेलिकप्टरको लागि नाम लिने समेत समय पाउँदैनन् भन्ने खालको आक्रोश पोख्न थालेको छ। यो के हो, साँच्चीकै जेन्जीको रगत अझै पनि सेलाएको छैन भनेर बुझ्न सकिन्छ?
होइन, जेन्जीको रगत सेलाएको पनि छैन, जेन्जीको रगत सेलाउँदा नि सेलिँदैन। जेन्जीले ल्याएको परिवर्तन नत्र 50 वर्षमा यो देश तपाईँ हामी बिहान उठ्दा कुन देशको हुन्थ्यो थाहा हुन्थेन। जेन्जीहरूलाई त तपाईँको एउटा महामानव घोषणा गरेर राख्नुपर्छ। जेनजीएले गर्दाखेरि सबै कुरो भएको, यो चेन्जिए चाहिँ जेनजीएले गर्दा भएको हो। र अर्को कुरा के भने बालेन्द्र शाहलाई हेलिकप्टरको कुरै नगर्नु, गल्ती गर्नु, आफै हात हल्लाएर मैले गल्ती गरेँ, ल म यहाँबाट छोडेर जानु पऱ्यो भने जान्छु, कारवाही गरेर भने गर भनेर टोली खेलमै कारवाही गर भयो। मलाई भन्न सक्ने तागत र एउटा क्षमता र सामर्थ्य राख्ने व्यक्तिलाई हामीले यस्तो कुरा भनिरहनु पर्दैन। हेर्नुहोस्, किन त भन्दाखेरि त्यहाँमाथि पनि कुनै पनि पुराना शक्तिले सलबलाएर नयाँ शक्तिलाई राम्रो अन्य अत्याचार भ्रष्टाचारी तस्ककारी फेरि सलबलाएर त्यही एउटा दाना पानीको भरमा मात्रै लाग्यो भने चाहिँ फेरि आम देशैभरिका जेनजीएले चाहिँ यो पुराना तपाईँको त राष्ट्रिय सभा, यो तपाईँको आएर निधाएर भाषण गरेर खाने, यो परदेश सरदेश पनि खारिज भएन भने आम नेपाली जनता र जेनजीएले पनि फेरि अब सन्तोक मानेर बस्लान् जस्तो चाहिँ छैन। हेर्नुहोस्,
अब बालेन्द्र शाहलाई त्यति धेरै तपाईँले गल्ती गर्यो भने आत्मसमर्पण आफै गर्न जानुहुन्छ भनेर बोल्दै गर्दाखेरि हर्क साम्पाङले पटक पटक सिमाना मिचेको प्रमाण ल्याऊ भनेर माग्दा चाहिँ सदनमा किन जानु भएन?
सिमाना माग्ने प्रमाण माग्ने भए त उहाँ मिच्या ठाउँमा गएर खोजेर ल्यायो नि त हुन्छ नि। उहाँले चाहिँ जानुहुन्न, उहाँ चाहिँ राष्ट्रको मान्छे होइन, उहाँले चाहिँ गर्नुहुन्न। ऊ प्रधानमन्त्रीले दिनुपर्छ भन्ने के छ भने एउटा राष्ट्र सेवकको लागि जनप्रतिनिधित्व लिएर आएको व्यक्ति उहाँको टोली उहाँको पार्टीको मान्छे गएको भए त हुन्छ, उहाँ किन जानु भएन? प्रधानमन्त्रीसँग किन माग्नु, अरूसँग मागे भए नि हुन्थ्यो। तपाईँको एउटा मालपोत विभागदेखि लिएर सारा सर्वेको नापी विभागसँग मागे भए नि हुन्थ्यो, अरू विज्ञसँग मागे भए नि हुन्थ्यो। किन खेदो खने थियो? चाहिँदो तरिकाले माग्ने हो, राजीनामा माग्ने, उहाँको ए बाबा उहाँको प्रमाणले भनेर प्रधानमन्त्रीसँग माग्ने, आफै गएर हेरेर आउनु। कालापानी कता छ, दार्चुलासँग जानुभएको होइन, होइन त्यहाँबाट त्यहाँ पुगेर आएको भए भइहाल्थ्यो।
हो।
त्यसो भएको हुनाले अमर्यादित कुरो चाहे कुनसुकै हर्क साम्पाङ पाङपाङ जो सुकै भए पनि कसैले पनि गर्नु मिल्दैन। हाम्रो आम नेपालीको दायित्व हो। हेर्नुहोस्, यो हिजो पुराना दलमा जति भ्रष्ट गरेर खाएर जे जे गरे पनि विदेश भाग्न ठिक्क परेका भए नि एउटा मातृभूमि र राष्ट्र त आफ्नै हो नि, उहाँहरूको पनि दायित्व हो। नेपाली भूमि यदि होला, अब दुई पक्षीय कुरा गर्दाखेरि मान्छेले कुरा नबुझेर अन्यथा कुरा गरेको मात्रै हो, ठिक छ त। दुई पक्षीय सम्बन्ध झगडा एउटा अन्त्य गर्नलाई दुइटैले हाम्रो गल्ती स्वीकार्नुपर्छ भन्ने भनाइ हुन्छ नि, होइन? अब हाम्रो थोरै उसले लगायो भए धेरै लगायो भए धेरै ल्याउँ, थोरै उसको ल्याएको भए दिउँ, नराम्रो कुरा होइन, होइन? आखिरी तपाईँको हिजोको विदेशीहरू तपाईँको भनौँ भने इङ्ल्यान्डदेखि ब्रिटिसदेखि लिएर सारालाई पनि अनुरोध गरिएको छ, यो कुरा अब रोकिँदैन हेर्नुहोस्। तर त्यसो भएको हुनाले कुनै पनि यो गतिविधिले सदना कि राजीनामाले कि त्यो इन्डियामा मिच्या जग्गाको प्रमाणले कतिले रेभेन्यूले के अरे त्यो नक्साले कहाँ कति रहेछ भनेर त्यस्तो एउटा हुँदैन हुने अब नहुने हरकतको कुरा त कसैले पनि गर्नुहुन्न जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
भनेपछि हर्क साम्पाङले दार्चुलामा गएर पुल बनाउन सक्छ भने सिमानामा गएर पनि मिचेको सीमाको नक्सा अर्थात् त्यो प्रमाण आफैले ल्याउनुपर्छ भन्ने भनाइ हो तपाईँको?
ओ ल्याउन सकिहालिन्छ नि, त्यो पनि हो, हेर्न पनि त पाइयो, हो रहेछ कि होइन रहेछ। अर्कासँग राजीनामा मान्ने मान्छेले यहाँ विरोध गर्ने, त्यहाँ गएर आम यहाँ जति सदना बसेर विरोध गरेका छन् हिजो तत्म तपाईँको राष्ट्र बेचेर खाएका अघि पछि लाएर यिनले त त्यो कुरै गरेनन्। अब अहिलेको मान्छेले गर्ने भन्दा पनि पहिला गएर यथार्थमा के रहेछ घटनास्थलमा पुगेर हेरौँ न, होइन? एउटा तपाईँ सर्वे गरौँ, उहाँ जाउँ, एउटा विज्ञ लिएर जाउँ। यत्र सर्वेमा तपाईँको भ्रष्टाचार गरेर अकुत खाएर बसेका नापीका कर्मचारीहरू छन्, होइन? तपाईँ बुद्धिमान श्रेष्ठदेखि लिएर सारा सारा विज्ञहरू हिजोकै छन्, उहाँहरूलाई लिएर जानु न, किन नगएको भने अरू सबै पनि जानुहुन्छ। सदना बसेर त्यो हनुमान उडाइदिनु उड्ने पनि गयो भए पनि उही गएर यहाँ किन उडिराखे, यहाँ के चाहिँदैन चाहिँदैन हरकत किन गरेको? भाइरल हुनलाई? भाइरल होइन, अब त केही हुँदैन यहाँ, अब त तपाईँको यहाँ त कारवाही हुन्छ, भाइरल हुन पाइँदैन। त्यसो भएको हुनाले के भने एउटा जायजी कुरा गरोस्, राम्रो कुरा गरोस्। हर्क साम्पाङले पनि त्यत्रो एउटा जननिर्वाचित व्यक्ति, त्यत्रो जनताले एउटा खुसी साथ दिएर पठाएको, मनैबाट दान गरेको एउटा मतदान लिएर आएको मान्छे हरकत त्यो हो त भने। एउटा कत्रो एउटा तपाईँको उपसभामुख जस्तो यत्रो त्यत्रो भाइटल पद दिएको छ, एउटा ऊ गरेको छ, एउटा गुण सुन केही न केही काउले कान लगायो भने पोखरासँग दौडेर आएको छ, कामै छामे छैन, के गरे त्यो चाहिँ होइन भने उहाँले पनि एउटा टिम बनाएर उहाँहरू पनि जान सक्नुहुन्छ भन्ने मेरो भनाइ हो।
सदनभित्र देखिएको जुन हनुमानको संज्ञा दिनुभयो नि, अब के सदनमा उडेको जस्तै उहाँहरू अर्थात् ती पार्टीका व्यक्तिहरू सिमानामा गएर लड्न सक्लान् त? त्यसरी भिड्न सक्छन्?
लड्ने होइन भने त्यहाँ गएर चिप्लेर लड्नुको कुरा त के, त्यहाँ गएर हेर्नु मात्रै भने पहिला त्यहाँ त गएको छैन, यहाँ मात्रै च्याठेको हो क्या, यहाँ मात्रै कराइदिए हो, यहाँ मात्रै थुतुनो चलाएको हो। खुट्टो चलाएर जानु पर्यो, हेर्नु पर्यो, यथार्थ के रहेछ ऊ गर्नु पर्यो, आफ्ना कार्यकर्तालाई जानु। बरु आम नेपालीलाई पनि आग्रह गर्नुहोस् न, हाम्रो टिममा सहभागी हौँ, हाम्रो कालापानी लिपियाधुरा जाउँ, हामी यस्तो उसमा देश दर्शनमा जाँदैछौँ, भ्रमणमा जाँदैछौँ, हेर्न जाँदैछौँ भन्नु, सामाजिक अभियन्तादेखि लिएर मिडियाका मान्छेहरू पनि जान्छन्, त्यो चाहिँ गर्नु नि। यो हनुमान उडाइ गरेर चाहिँदैन नचाहिँदा कुरा गरेर हुँदैन कारण के गरेको छ र त्यो गर्नुलाई?
आफूले तपाईँ 40 वर्षमा केही नगरेको कुरा अर्काले 40 दिनमा गर्नुपर्छ, लाज शरम लाग्दैन? छातीमा हात राखेर बोल्नु गर्नु पर्छ कि सबैले? मेरो चाहिँ भनाइ हो हेर्नुहोस्,
अब त्यसरी गर्ने जुन सदनमा जुन हरकत देखाए त्यहाँमाथि अहिलेको सरकारले कारबाही गर्न सकेन। कारबाही गर्न के आफ्ना सदनभित्र छिरेका व्यक्तिलाई कानुन नलाग्ने हो? उहाँहरूले त भन्नुभएको छ सभामुखको हामी माइक खोज्न गएका हौँ भनेर खुलेआम बोल्नु भएको छ, तर कारबाहीको डन्डा चलेन नि। के कानुन सदनभित्र चल्दैन?
कानुन सदनभित्र नचल्ने होइन, कानुन सधैँको लागि नचल्ने बनाएर राखेको थियो उहाँहरूले। पुरानो कानुन, त्यो कानुन संशोधन गरेर अब त पुरानो ती अन्य अत्याचार र भ्रष्टाचार नचाहिँदो निर्णय गर्ने, नचाहिँदो तपाईँको नियमापति गर्ने, नचाहिँदो रुल्स गर्ने, नचाहिँदो बोल्न दिने, कुर्सी त हटाएर अहिले नयाँ कुर्सीमा साधारण कुर्सीमा बसेको छ भने उहाँहरूलाई कारवाही नहोला भन्नु पर्दैन। कारवाही सुरैले हुन्छ, राम्रोसँग हुन्छ, तपाईँको निलम्बनै हुन्छ उहाँहरूको, होइन? उस्तै पऱ्यो तपाईँको कानुन उहाँहरूमा अब संशोधन गरेर ल्याएर तपाईँको बर्खास्तसम्म हुनसक्छ। जनताको नासो जनतालाई फिर्ता दियो भने जनता जनप्रतिनिधि जनताले नै फिर्ता लान्छन्, त्यो अवस्था पनि हुनसक्छ। त्यो देश विदेशमा पनि देख्दा पनि लाज मर्नु हरकत गर्नुहुन्छ भने एउटा आशा हो, आफ्नो राष्ट्रमा यस्तो भर्खर परिवर्तन आएको छ, जय होस् राम्रो होस्, हामी पनि साथ सहयोग गर्छौँ भन्नु त कहाँ कहाँ एउटा भाइरल हुन लागि गएर हनुमान सोधेको नि, त्यो कुरालाई अन्त्य पनि हुनुपर्छ। अझैसम्मको तुरुन्त तुरुन्तै चाहे जो कोही भए नि कारवाही हुनु पनि पर्छ, हुन्छ पनि।
अहिले अध्यादेश ल्याएर विभिन्न खालका कानुनहरू, विभिन्न खालका कुराहरू, एजेन्डाहरूलाई पारित गरिरहेको अवस्था छ। तर बालेन सरकारले चाहिँ यो सँगसँगै आफ्नै मन्त्रीहरूलाई धमाधम कारवाही पनि गरिरहेको छ। 5 जना मन्त्रीलाई लगातार बालेन शाहले कारवाही गर्नुलाई कसरी लिन सकिन्छ? त्यति मात्र होइन, स्वर्णिम वाग्लेसँग त अहिले बालेन शाहले स्पष्टीकरण नै सोधेको छ उहाँको अभिव्यक्ति कारण। के हो बालेन शाह आफू शक्तिशाली, म जतिको जान्ने कोही छैन भन्ने घमण्ड देखाइरहनु भएको छ?
घमण्ड होइन, उहाँ हेर्नुहोस् एउटा राष्ट्रमा तपाईँको बलवानै हो, उहाँले सुधार ल्याउन खोज्नु भएको छ। आफ्नो मन्त्रीमण्डल भन्ने मेरो पार्टीको भन्ने हुँदैन, मलाई मन पर्या भन्ने हुँदैन भने उहाँलाई सत्य तथ्य यथार्थ निष्पक्ष जायज सब कुरा चाहियो। जब जनताको ऊ चाहिँ किन ढिला सुस्ती उहाँले गरेका कुरो उहाँ जस्तो हेर्नुहोस्, मैले भनिगएँ तपाईँलाई, मैले पल्टपटक भनेको पनि छ, पृथ्वी नारायण शाहको झझल्को भनेर, अब पछि गएर महेन्द्र सरकारको पनि झझल्को भनेको छ, उहाँको ड्रेस लाउने खाउनेदेखि लिएर साराले गर्दा। त्यसो भएको हुनाले के चाहिँ भन्दाखेरि मैले चाहिँ उहाँले गरेको काम चाहिँ किन भन्दाखेरि आफ्नै मन्त्रीमण्डल त अलि असक्षम, अलि ढिला सुस्ती, अलि कम स्लो रहेछ भनेदेखि उहाँले चेनफेर गर्नुहुन्छ भने अरूलाई बाँकी राख्नुहुन्न। यो राष्ट्र निर्माणमा 40औँ वर्ष देश खङ्गार बनाएकोलाई फेरि उकास्नु लागि यो पहिलो अभियानै हो, पहिलो व्यक्ति नै हो, पहिलो योजनै हो। यो तीको कर्मनिष्ठा गर्ने मान्छे आजसम्म देखेको पनि छैन। भोलिको दिनमा त अब उब्जेर आउलान्, तर अहिलेको लागि बालेन शाह जतिको चाहिँ कोही पनि छैन। हेर्नुहोस्, यस्तो त नत्र पहिले त देखा पनि छैन।
अन्य मन्त्रीलाई कारवाही गर्ने, ल्याएको परिणामको रिजल्ट राम्रो नभए सजाय भोग्नुपर्ने, मन्त्री पदबाट बर्खास्त हुनुपर्ने प्रविधि लागू हुने हो भने बालेन शाह आफैमा चाहिँ त्यो प्रविधि लागू हुन्छ कि हुँदैन? उनले पनि भोलि कुर्सी छोड्नुपर्छ कि पर्दैन?
उहाँले त अब अरूलाई गर्नेले आफूले खोज्नु पर्दैन, उहाँले छोडिहाल्नुहुन्छ। प्रधानमन्त्रीको कुर्सीमा त तपाईँको कुनै कमी कमजोरी भए, कुनै ढिला सुस्ती भए, कुनै असक्षम भए, कुनै कर्म र निष्ठा काम गर्न नसकेदेखि उहाँले आजको भोलि नै प्रधानमन्त्री कुर्सी पनि छोड्न सक्ने जनतालाई अधिकार ल्याउनुहुन्छ। उहाँले भनेको छैन प्रतिनिधि सभा सदस्यलाई मन्त्री हुन्छ भने आश नराख्नुहोस्, जो कोहीबाट पनि हुनुपर्छ, सर्वसाधारण जस्तो पनि हुनुपर्छ। हामी जस्तो तपाईँ राजनीतिक भनेपछि राजनीतिक अथाह बुझेर राजनीतिक गर्दिनँ मैले भनेकै छु नि तपाईँहरूलाई। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको लागि कुनै पद मान मान्यता केही खाउँला भनेर गरे त होइन, मैले त स्वतन्त्र हिसाब राष्ट्र र जनतालाई परेको पिरमारका सम्बन्ध सत्य तथ्य र आफ्नो अनुभव मात्रै सुनाएको हो। हेर्नुहोस्, म अहिले पनि तपाईँको मिडियाबाट भन्न चाहन्छु, मलाई अन्याय अत्याचार र भ्रष्टाचारको विषयमा मलाई छानबिन गर्ने ठाउँमा एउटा कुनै निकायमा राख्दै मलाई तलब भत्ता पनि केही पनि चाहिन्न। मेरो बाइकैमा म आफै तेल हालेर आएर दुध र पानी छुट्याएर म सत्य असत्य के भन्ने म सिकाइदिन पनि सक्छु। हेर्नुहोस्,
भनेपछि गोपाल थापा अहिले कर्मचारी तन्त्रमा कहलिएका, नाम चलेका प्रेम सन्ज्याल जस्तै गोपाल थापा पनि कसैमाथि कारवाही गर्नु पर्यो भने निर्मम ढङ्गले कारवाही गर्न सक्षम व्यक्ति भन्न खोज्नु भएको
हो, निराधार हिसाबले गर्न सकिन्छ। तपाईँको एउटा कुनै पनि कसुर बाँकी नराखिकन मेरो तेरो आफ्नो अर्को भन्ने हुँदैन। हेर्नुहोस्, कुनै पनि हो, त्यही कुरो अहिले बालेन्द्र शाहमा छ। त्यही कुराको त्यस्तै त्यस्ता मान्छेहरूको एउटा टिम बनाइदिनु पर्यो क्या। किनभने हामी त पञ्चायतको पालादेखि मन्त्रीसँग हिँडेका मान्छे आज आफ्नो तालले किन हिँड्यौँ त? खोइ किन नातावाद, आशीर्वाद, कृपावाद सबै बोकेका मान्छे किन गयौँ त भन्दा हामीले के बुझ्यौँ भने यो जनताको रगत पसिना लुकाएर खानुभन्दा सुक्खा रोटी बरु खाएर हिँड्नु कल्याण रहेछ। यो अपराध नफोस् राजनीतिक भन्ने कुरो पनि त अबको दिनमा गर्ने राजनीतिक बरु साउला, हिजोको चाहिँ राजनीतिक त तपाईँको सबै यो त भ्रष्ट नीति हो, यो कुनीति हो, यो अन्याय अत्याचारको तन्त्र नीति हो। त्यसो भएको हुनाले हामीले चाहेनौँ कुनै पनि राम्रो काम अन्याय अत्याचारदेखि लिएर समाजमा घटेका घटनाहरूदेखि लिएर कसरी मान्छेले गल्ती गर्छ, कसरी अन्याय गर्छ भन्नेदेखि लिएर सारा कुरोको लागि एउटा निष्पक्ष हिसाबले एउटा कुनै पनि कसुरै बाँकी नराखिकन एउटा छानबिन गर्नु पर्यो भने हामीलाई आफ्नै मानव खाएर हामीलाई तलब सुविधा, राज्यको तलब सुविधा खान नहुने रहेछ। यही दिनदेखिको रगत पसिना खान्थो रहेछ, हाम्रो आफ्नो खाएर पनि हामी गर्न तयारी छौँ। तर अहिलेलाई चाहिँ जति पनि हाम्रो सारा आम नेपाली जनता राष्ट्र अन्तर्राष्ट्र विदेशमा गएर बसेर एउटा तपाईँको 36-38 डिग्रीमा बस्ने नेपाली दाजुभाइले पनि बालेन सरकारको जय जयकार गरेको हुनाले उहाँले पनि केही कुरा गर्नुभन्दा पहिला हिजो आफूलाई पनि हेरेर विचार गरेर राष्ट्र देश पशुपतिनाथ यत्र राज संस्था यत्रो इतिहास सारा हेरेर उहाँले गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। जनताको आसमा उहाँले भोकै बास पार्नु हुँदैन।
सामाजिक सञ्जालमा देखिएको एउटा कुरालाई आधार मान्ने हो भने गृहमन्त्रीमा सुदन गुरुङ र अख्तियारमा प्रेम सञ्जाल आउने तयारी छ भन्ने चर्चा छ। के हो यो खास, साँच्चै हो कि केवल एउटा समर्थकलाई उत्साहित बनाउने टाइटल मात्रै हो?
होइन, उत्साहित मात्रै बनाउने कुरा होइन, यो त तपाईँको उत्साहका साथ कर्मै गर्नुपर्छ। एकछिन बनाउने हो र भने कर्मै गर्नुपर्छ। प्रेम सञ्जेलले पनि भनेको छ नि भने हाँसले राजहाँसले पानी दुध र छुट्याएर पानी छुट्याइदिन्छु भनेको छ। यहाँ त स्कुलमा बनाउनु पर्छ जेलमा आएपछि भनेको छ उहाँले। अनि सक्छु भन्ने व्यक्तिलाई नदिएर कसलाई दिने? नातावाद, आशीर्वाद, कृपावाद, झोलावाद, भनसुनवाद, ब्रिस्केपवादलाई दिने त फेरि त्यसो त भएन नि। त्यसो भएको हुनाले के भने प्रेम सम्झेल जस्तो व्यक्तिलाई अख्तियार प्रमुख दिन पनि पर्छ। गृहमन्त्री सुदन गुरुङ बाहेक जस्तो अरू मान्छे आएर पनि हुन्न। अन्य अन्य निकायमा त्यागी तपसी को छ, तिन पुस्ते ब्याकग्राउन्ड हेरेर आजसम्म निष्कलङ्क कुनै पनि एउटा छवि नधम्लेका व्यक्तिहरू छानेर दिनुपर्छ भन्ने सरकारलाई म आग्रह पनि गर्न चाहन्छु। हेर्नुहोस्, हामीलाई त काम चाहिएको छ, पढाइ चाहिएको होइन, गराइ चाहिएको हामीलाई, निष्ठा चाहिएको हामीलाई। त्यसो भएको हुनाले आम जनताको हिजोसम्मको अन्याय अत्याचार र तपाईँ हुनै नसक्नेको आँसु पुस्नु छ। नेपाल भनेर सुन्दर शान्त देश भनेर चिनिनु छ। विश्वको सामी हामी एउटा तपाईँको नेपालको चन्द्र र सूर्यको झन्डा गाड्नु छ। त्यसो भएको हुनाले हाम्रो कुरालाई अब कुनै पनि व्यक्तिहरू हेर्दाखेरि जस्तो अहिले तपाईँको राजदूत पनि त प्रतिस्पर्धाबाट भनेको छ नि, होइन, हिजो त तपाईँ चाकडीमा हुन्थ्यो। यस्ता कुराले चाहिँ म हेर्नुहोस् 40 वर्ष राजनीति बुझ्या हुनाले यो पटक जेनजीको परिवर्तन, अहिलेको युवा बालेन सरकारको चलाइमा चाहिँ म धेरै धेरै खुसी छु।
ठिक छ, तपाईँको आकाङ्क्षा र जनताले खोजे जस्तै साँच्चीकै प्रेम सञ्जाल र यता लोकप्रिय रहेका पूर्व गृहमन्त्री सुदन गुरुङ नै पूर्णत फेरि आओस्, तपाईँको कामना सहित बिदा हुन्छु। नमस्कार।
हस्, ल मेरो पनि।
स्टप गर्नुलाई उठाएको।